मोबाइल त लोटिन मोबाइल नलोटा त्यतिखेर।
काप्रामा चढ, काप्रामा।
बिहा गर्न चाहिँ सजिलो छ, तर यो केराको थाम उखाल्न चाहिँ साह्रै गाह्रो छ। केरा काट्न पर्यो भने हामीलाई सम्झिनु होला साथीहरू। अब चाहिँ हेर्नुहोस् गेट कसरी बनाउँछ। टक्क। हाम्रो भोलिको बेहुला पर्सिको ल स्पेसल दाइ, बेहुलाको दिदी ठुली। दाइले यहाँ त हामीलाई यसो सिकाउँदै हुनुहुन्छ हामीलाई। Hello guys, welcome back to my another video. सबैजनालाई स्वागत छ। अनि मलाई एकदम ठिक छ, I hope सबैजनालाई सन्चै होला, आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। बर्खाको बेला छ होइन, पानी कतिको परिरह। हामी चाहिँ अब सामान अब यहाँ यो बचाउको लागि यता राखेको छौँ। भवन चाहिँ माथि हो, अलिकति बेन्चाहरू माथि छ। अनि हामी चाहिँ अब सामान लैजाने भनेर तयारी अवस्थामा छौँ। हात अलिअलि कालो कालो भएछ होइन, त्यही भएर अब हामी चाहिँ तल लगेर जानुपर्ने हुन्छ। हाम्रो गाउँमा चाहिँ बिहाको चाहिँ लहरो लागेको छ, त्यही भएर हामी चाहिँ अब सामान लगेर जानुपर्ने हुन्छ। साथीहरू, आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ। अब हुन्छ नि, अब बार बोर कसरी गरिन्छ बिहामा होइन हाम्रो गाउँतिर, त्यो भिडियोहरू सबै आजको भिडियोमा होइन समावेश हुन्छ। भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस्, भिडियो कस्तो लाग्छ होइन प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। हाम्रो युट्युब च्यानल कसरी भिजिट गर्दै हुनुहुन्छ अनि सब्सक्राइब गर्नुहोस्, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला साथीहरू।
नजाने दुईजना बस्ने, स्यापा समातेर बस्ने।
रसीले बाँधिदिउँला, के भयो त नि, ल रसी रहेछ। ल ल जाऊँ ल ल। होइन होइन कि म झ्यालमा बस्छु कि भिडियो बनाउँदै। ल हात ल सेफली बस है।
Try to be human, find a solution, my evolution. A place like this, it didn't exist, we made it like this. So you can go pick the bad or the good, got a glass halfway. And I know, it's easier to hide than just to lay low. Not everyone.
साथीहरू, गेटको लागि यहाँ केराको यहाँ थाम रेडी हुँदैछ।
ठाउँ अड्डाउने।
थाम अड्डाउने यो गाह्रो हो। हामी चाहिँ 1 2 3 4 5 6 7 जना 8 जना रहेछौँ।
उखाल्कै आएन।
अब यो केरा चाहिँ खै अब उखालेर उखालेर जस्तो छैन, खोडा मेरो हातमा छ। अब यसलाई चाहिँ ढाल्नै पर्छ, अब केही छैन। अङ्कल चाहिँ माथि हेर्नुभयो, अब केटाहरूले मसक मसक हेर्नुभयो।
मसक मसक
अब के गर्ने त नि, गाह्रो छ जिन्दगी।
केटाहरूले कति गर्ने रहेछन् हो क्या, सकिन्न।
गर्ने रहेछन्। बिहा गर्न चाहिँ सजिलो छ, तर यो केराको थाम उखाल्न चाहिँ साह्रै गाह्रो छ।
बिहा गरेर राति।
अब चाहिँ हामी अन्तिम निर्णयमा पुग्यो कि अब यो
ओइ ओइ आउनु लाग्यो।
छैन छैन, हल्लिँदैन हल्लिन्न। ल साथीहरू, हामी अब केराको थाम अब ढालेपछि अब देखाउँछौँ है। धेरै नतान के टुप्पोमा जरातिर ताउँछु। साथीहरू, हामी चाहिँ अब केराको थामलाई यहाँ धिक्को जरामा यस्तो रोसी लाएर तान्दैछौँ। हामी चाहिँ यतिजना छौँ है साथीहरू।
भिरै भिर छ है।
अब यो अब यसलाई कसरी तान्छौँ है, अब यो आउने पनि सको नआउने पनि सको।
भिर।
भिर चाहिँ यहाँ छाङ्गो छ है, सिस्नाका चाला ए चाला उठेछन् है।
छाला।
अब गाह्रो छ जिन्दगी।
कता पनि कता।
अब साथीहरू अब कसरी तान्छौँ हेर्नुहोस् है। आज भिडियो यस्तो बवाल छ नि त, कुरै नगर्नुहोस्। मोबाइल त लोटिन मोबाइल नलोटा त्यतिखेर।
काप्रामा चढ, काप्रामा।
राजकुमार बाँस आठ टाउकोमा लाग्यो मलाई केही नभनेस् है।
केरा आयो हजुर।
बाँस दिन।
छडाको निकाल्नु त्यो।
समाते समाते।
ल ल छिनाल्दै त्यो।
तल्लाई यसलाई हटाउन यहाँ यसले भएको के।
ल के ल ल धान्नु के धान्नु।
बुङ्गो बुङ्गो बुङ्गो।
जरो लुर्केर तल आएर तान्दै।
होइन होइन, ल है अगाडि तिम्रो एकदम ऊ जाऊ कमा ऊ आउँदा।
बेर छैन।
ल कता कता। ल।
ल भिडियो सक्सेसफुल।
हात आउलाई गरेर यति बेला कसको हात काटेको भनेर फेरि बुढ्तानी भरि होला न्युज यहाँ।
पकाउनु के राख्यो भन। ओइ घुमाऊ, ओइ घुमाऊ।
नगिर अगाडि हिँड न।
बाटो निकालेर घुमाऊ त।
उमेर हिँड कलकमल अगाडि
अगाडि पगाडि जाऊ पहिला अगाडि।
दिपेन्द्र दिपेन्द्र अगाडि।
चिनो छैन कि त
उहाँ सिधै मोटरबाट आएको पछाडि जाके।
भनेको भाइ दराज बोकेर हिँड्ने।
ब्याक गर्ने आउन। केरा काट्न पर्यो भने हामीलाई सम्झिनु होला साथीहरू। अब चाहिँ हेर्नुहोस् गेट कसरी बनाउँछ टक्क लाएर।
आइडिया चाहिँ सही हो कि होइन?
ल
आइडिया कस्तो भयो?
कडक हो नि त, रसिली पनि होइन, रसिली तान्ने आइडिया।
तान्ने आइडिया हो नि यहाँ बाबु यार।
ल
पर्वत त उँधो धेरै
बाहुबली।
उँधो नजाऊ कि उँधो
ए यहाँ यत्रो सम्पत्ति।
त्यो जोगाउनेलाई हेर न उहाँ।
ल अरू हाम्रो मेन टार्गेट भनेको यही बुङ्गो जोगाउने हो, अरू त त्यस्तै हो। कत्रो छ यार बुङ्गो नि।
खसीको बुङ्गो हो कि?
ल साथीहरू हाम्रोतिर यहाँ
बुङ्गो जोगा है बुङ्गो।
त चोपलले तर बुङ्गो चाहिँ जोगा। पहिला
भित्रको त्यो गुदी निकाल्यो।
गुदिने चलाए।
चलाए त्यो अहिले
बाढीले गर्दा यहाँ यस्तो भइरहेको छ साथीहरू। कता उहीँ तल छोरेको अङ्कलकोमा
देखाउ
के उहीँ छ र? म त हैसा छोपेको कोदाला कुरो नगर है। होमेल हेरिकन फोन गरेँ जाके छ अलि त थेल्के।
ए जान रे।
अब गयो है यो ती एक त खाइसकेछ। बुङ्गा बुङ्गा ओइ लतार रोके। अच्छा छैन नकरान सन्च बोल सन्च सन्च। ल फाइनल्ली सक्सेसफुल अपरेसन। घर जाने बेला फुटाला होला यार यत्रो त यार। अनि त्यही त फाइनली नास्ता खाने बेला भएको छ साथीहरू। ल हाम्रो चाहिँ यहाँ ग्याङ छ। चिया हेमा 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 अहिले त आऊ त अलिक टाढा। ल एक गिलास चिया है। एउटा बुढो पाएको मान्छे अङ्कल चाहिँ यस्तो टक्क कुर्सीमा बसेर खाँदै हुनुहुन्छ। ल हाम्रो यहाँ भोलिको बेहुला पर्सिको ल स्पेसल दाइ बेहुलाको दिदी ठुली। सबैले आफ्नो इन्ट्रोड्युस गर है। प्यारो भाइ भान्जा होइन मान्छे झोलीका देउता होइन। ल नास्ता खाने बेला भएको छ साथीहरू। अब चाहिँ नास्ता खानुपर्छ हामीले। त्यसपछि अब गेटको पालो छ, अब गेट बनाउने हो चट्ट पारामा। ल हाम्रो दाजु पनि यहाँ हुनुहुन्छ, अङ्कल टक्क सबैजना समय सर। अब आज चाहिँ मौसमले बहुत साथ दिइरहेको छ।
लगायत पाण्डे
हाम्रो अङ्कल पनि भर्खर अब पसलबाट टक्क टाइम मिलाएर आइपुग्नु भएको छ। अब चाहिँ चट्ट नास्ता खाएर अब फेरि कसिनुपर्छ सर।
कमल कसी ठुल्ठुलो बकेटले हाल्नु।
बकेटको दाँत अलि उजान दियो।
नदिनुलाई अलिअलि किचिक किचिक खा।
बाँस काटेर हामी चाहिँ हिँड्यो। यो बाँस चाहिँ अब त्यहाँ बाँड्नको लागि अब अलिकति यसो बार्न छ है त। त्यो चाहिँ गेट भइरहेछ, अब काम गर्नै पर्यो साथीहरू है, गाह्रो छ जिन्दगी। हो टक्क लगाएर हामी चाहिँ डेक बोकेर हिँडेका छौँ।
उज्यालो नहुँदै
उज्यालो नहुँदै है, यो पुरा आँखा मिच्दै किरा पार्दै यो मौसमले लास्ट च्यालेन्ज गरिराख है साथीहरू। हामी चाहिँ अब भ्यू चाहिँ लास्ट कडक देखिएको छ। अब चाहिँ हामी बिहा गरेर जाँदैछौँ, गएर बुफर सुफर बजाउने ध्वजा पटक्क टाङ्ने कुरो छ है त साथीहरू।
मै मै होला नि यता।
मै मै भन्दै ढिक्कीतिर जाला।
साथीहरू, हाम्रो चाहिँ अब ध्वजा पताकाको अब काम सुरु भइसकेको छ है। हेलो दिपक सर, टक्क लाएर। हाम्रो हिन्दू धर्म अनुसार चाहिँ गाईको गोबरलाई चाहिँ पवित्र मानिन्छ साथीहरू, त्यही भएर गाईको गोबर लिन आएको म। ध्वजाको पताका टाङ्ने कार्यक्रम चाहिँ भइरहेको छ। अनि हाम्रो चाहिँ पण्डितज्यू आउनुभएको छ, त्यहाँ यज्ञहरू जागरणहरू छ आज चाहिँ स्पेसल। अनि अब आज चाहिँ अब काम भनेको त्यही ध्वजाको पताका टाङ्ने, अनि अलिकति समय मिलेसम्म चाहिँ गेटलाई सजावट गर्ने कुरो भइरहेछ। म चाहिँ त्यो ध्वजाको पताका टान्दै थिएँ, अङ्कलले चाहिँ ल जाऊ बाबु गोबर लिएर आऊ भनेर भन्नुभयो, त्यही भएर गोबर लिन आएको साथीहरू। अब आज चाहिँ मौसम लगभग ठिकै छ, जन्ती चाहिँ भोलि जाने कुरो छ के अरे। अब म जन्ती गएछु भने सिधा अब उता बागलुङसम्मको अब भोलि जन्ती जाँदा चाहिँ कतिको रमाइलो हुन्छ होइन, कस्तो कस्तो अब काम हुन्छ, रमाइलो हुन्छ। अब हुन्छ नि त, अब धेरै कुराहरू अब बिहासँग अब धेरै कुरा जोडिएका हुन्छन्, परम्परा होइन, यताको परम्परा उता त बागलुङ पर्वत तिरको अब लगभग चलन चाहिँ कतिको डिफ्रेन्ट हुन्छ, त्यो चाहिँ भोलि म गइछु भने चाहिँ म भोलि भिडियोमा देखाउँछु साथीहरू। आज चाहिँ स्पेसल अब हजुरको अब घरलाई अलिकति सिँगार सजावट गर्ने काम भइरहेछ। आजको मेन काम भनेको त्यही हो, अरू चाहिँ केही छैन। ल है त साथीहरू, अब म उहीँ गएर देखाउँछु तपाईँहरूलाई। मौसम यस्तो छ कि साथीहरूलाई हेर्नु त, सर चारैतिर बादल लागेको छ। यो चाहिँ राम्रो छ, तर अलिकति कामसाम केही गर्नको लागि चाहिँ अलिकति गाह्रो हुने रहेछ कि पानी झ्याप्पै आउने कि भनेर डर पनि हुने रहेछ साथीहरू। ल है त।
मामला काटौँला।
या।
धेरै लामो भयो कि मा पुगाम है एकचोटि भाइ, यो पुगाम। अनि त्यसपछि
ल साथीहरू, गेटको लागि चाहिँ यहाँ तयार
यसरी घुमाउने हो कि?
यसरी घुमाउनु होइन, यो धेरै लामो भयो क्या, थोरै हुँदै कस्दै माथि लगाउनु होइन र।
हुँदैछ सर। हाम्रो दाइ यहाँ जेठो पाएको दाइले यहाँ त हामीलाई यसो सिकाउँदै हुनुहुन्छ, हामीलाई चाहिँ यहाँ तयारी हान्दैछौँ
चाहिन्छ होला त्यति पुग्छ।
किन भनेपछि यो टाइट नहोला भनेर
चाहिँ गेट।
हुन्छ कि टाइट?
टाइट नहोला भनेर हो कि।
ल यस्तो म यता घुमाउँछु।
ल हेर्दै
या। अँ ठिक छ, ठिक छ,
मिलाऊ है
ठिक छ नि विष्णु दाइ।
ओके छ कि
त्यो चाहिँ शुभ विवाह लेखेको कता छ त?
त्यो भित्र छ यार यो बोट।
इन्जिनियर भर्सेस इन्जिनियर लेखेको होला नि त त्यहाँ।
अनि
होला नि
हिजो बोट सोट त नाप्ने काम भएको हो
भएको के अरे अघि केरा यार हिजो कसले हान्नु त यार।
हिजो यार।
ए केरा खिच न भाइ यार बरु यार।
आजको भिडियो कस्तो लाग्यो साथीहरू पक्कै पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। भोलि चाहिँ म जुन्तो जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ अब निन्द्रा लागेको छ, अब चाहिँ सुत्नुपर्छ साथीहरू। आँखा पनि रातो रातो भएको छ। आजको भिडियो चाहिँ सबैजनालाई मन पऱ्यो होला साथीहरू है। भोलि चाहिँ हाम्रो शङ्कर दाजुको जन्ती जानुपर्छ बागलुङ उपल्ला चौरको चाहिँ हाम्रो लोकेसन आएको छ जन्ती जाने। बेहुलीको घर चाहिँ पर्वत हो भन्नेमा आएको छ होइन, एक्ज्याक्टली फिक्स त छैन तर साथीहरूले कुरा गरेको। अब भोलि चाहिँ हामी जन्तो जान्छौँ बागलुङ। बागलुङ जन्तो चाहिँ एकदम रमाइलो नाच्दै होइन गाउँदै बागलुङ गएर बागलुङमाका चेलीहरू होइन सोल्टिनीहरू सालीहरूसँग नाचेर उहाँको हुन्छ नि त के भन्छ त्यसलाई कल्चर चलनहरू कस्तो छ होइन विवाहको, त्यो पनि देखाउने कोसिस गर्नेछौँ साथीहरू। उहाँको अवस्था सबै देखाउने कोसिस गर्नेछौँ। भिडियो हाम्रो फर्स्टचोटि हाम्रो युट्युब च्यानल फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब लेखेको छ तल। लाइक गर्न अवश्य पनि नबिर्सिनु होला। भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। Tata, bye bye, good night.